तिहारको मुख्य दिन आज भाइटिका मनाइँदै रानीपोखरीमा रहेको बालगोपालेश्वर मन्दिर भाइटिकाका लागि बिहानैदेखि खुला। आपसी सद्भाव अभिवृद्धि गर्दै तिहार मनाउनु राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वान। राष्ट्रपतिद्वारा भाइ डगेन्द्र पाण्डेलाई टीका तथा माला ग्रहण। स्वास्थ्य मापदण्ड पालना गर्दै पर्व मनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको अपिल। तिहारले सबै नेपालीमा भाइचाराको सम्बन्ध बढाउने विश्वास। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा टीका ग्रहण। बहिनी शोभा राज्यलक्ष्मी शाहको हातबाट शुभ साइतमा टीका र प्रसाद ग्रहण। राजधानीको रानीपोखरीमा रहेको बालगोपालेश्वर मन्दिरमा आज बिहानैदेखि भाइटिका लगाउनेको भिड। घरमा दिदीबहिनी नहुने दाजुभाइहरूले बालगोपालेश्वर मन्दिरमा पुगेर भाइटिका लगाउने परम्परा। एमसीसी पारित गर्ने पत्र पठाइसकेको प्रधानमन्त्री देउवाको भनाइपछि प्रचण्ड दबावमा एमसीसी पारित गर्न नभई थप समयका लागि पत्र पठाइएको प्रष्टीकरण। अहिलेकै अवस्थामा एमसीसी पारित नहुने माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। राष्ट्रिय सार्वभौमिकता, स्वाभिमान एवं राष्ट्रिय हित विपरीतका प्रावधानहरू सच्याउनु पर्ने धारणा। परीक्षा पास गरेका 7 लाखले वर्ष दिन बित्दा पनि पाएनन् सवारी लाइसेन्स, अझै 2 महिना कुर्नुपर्ने बाध्यता। नेपालसहित 16 देशका इपिएस कामदार नोभेम्बर अन्तिम सातादेखि कोरिया जान पाउने। कोरोनाका कारण 20 महिनादेखि रोकिएको अनुमति प्रणाली नोभेम्बरदेखि खुल्ने। एकीकृत समाजवादी निकट विद्यार्थी संगठनले दियो योगेश भट्टराईलाई चेतावनी। माधव कुमार नेपाल नेतृत्वको पार्टी अवैध गर्भाधारणबाट जन्मिएको भन्दै दिएको पछिल्लो अभिव्यक्तिबारे आपत्ति प्रकट। ललितपुरको मंगल बजारमा आग लागेपछि ग्यास पड्किँदा एकै परिवारका 4 जनाको मृत्यु। खाना पकाउने क्रममा ग्यास पड्किएपछि एकै परिवारका 4 जनाको ज्यान गएको प्रहरीद्वारा जानकारी। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा शान्ति सेनामा कार्यरत प्रहरी उपरीक्षक डाक्टर संज्ञा मल्लले पाइन् राष्ट्रसङ्घीय पुरस्कार। डाक्टर मल्ललाई यही कार्तिक 23 गते महासचिव एन्टोनियो गुटेरेसले पुरस्कृत गर्ने। काठमाडौँको नयाँ बस्तीबाट 48 थान कौडासहित 18 जना जुवाडे पक्राउ। 6,32,500 रुपियाँ पनि बरामद गरिएको प्रहरीद्वारा भनाई। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान तथा अवतरण हुने क्रम बढ्यो। पछिल्लो एक महिनामा मात्रै 350 पटकभन्दा बढी उडान तथा अवतरण। 3 महिनाको अवधिमा पर्सा जिल्लाबाट फरार 47 अभियुक्त पक्राउ। साउनदेखि असोजसम्मको अवधिमा फरार अभियुक्तलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साद्वारा जानकारी। विराटनगरको खदम खोला किनारमा बेवारिसे अवस्थामा युवकको शव फेला। अन्दाजी 25 वर्षीय युवक मृत फेला परेको प्रहरीद्वारा जानकारी। नेपालका 4 ए डिभिजन क्लबले एएफसी क्लब लाइसेन्स पाउने। लाइसेन्स प्राप्त गर्ने क्लबहरूले जारी सिजनमा एएफसीले आयोजना गर्ने क्लब स्तरीय प्रतियोगितामा सहभागिता जनाउन पाउने। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत म्यान्चेस्टर डर्बी आज युनाइटेडको ओल्ड ट्राफोर्डमा हुने खेल नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुने। आइसिसी टी20 विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र वेस्ट इन्डिज भिड्दै सेमिफाइनलका लागि अस्ट्रेलिया जित्नै पर्ने दबावमा। आइसिसी टी20 विश्वकप क्रिकेटको महत्त्वपूर्ण खेलमा इङ्ल्यान्ड र दक्षिण अफ्रिका आम्ने सामने हुँदै दक्षिण अफ्रिकाका लागि जित्नै पर्ने दबाव। युरोपमा आगामी 3 महिनामा 5 लाख मानिसको मृत्यु हुन सक्ने डब्लुएचओको चेतावनी। महामारीले अघिल्लो वर्षको रेकर्ड तोड्ने भन्दै सतर्क रहन अपिल। भारत महाराष्ट्रको सरकारी अस्पतालमा आगलागी हुँदा 10 बिरामीको मृत्यु। अहमदनगर स्थित एक सरकारी अस्पतालको आइसियु वार्डमा भएको आगलागीको कारण नखुलेको भनाई। अमेरिकाको टेक्सासमा साङ्गीतिक महोत्सवमा भागाभाग हुँदा कम्तीमा 8 जनाको मृत्यु। महोत्सवको भिड मञ्चको अगाडि जान खोज्दा भागाभाग मचिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र अमेरिकाले साउदीलाई 650 मिलियन डलरको हतियार बिक्री गर्ने, भविष्यमा आउन सक्ने सुरक्षा चुनौती सामना गर्ने हतियार बिक्री गर्न लागि भनाई।